दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसका तत्कालीन प्रमुख सचेतक श्याम घिमिरे सहितका 8 सांसदको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग र प्रतिनिधि सभाका सभामुख विपक्षी बनाइएको छ। काङ्ग्रेसको रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरी असंवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरेकाले तत्काल पुनर्स्थापनाको माग पनि गरिएको छ। नेकपा एमालेका नेता शङ्कर पोखरेलले महाधिवेशनपछि पार्टी अझ एकढिक्का भएर अघि बढ्ने बताएका छन्। बुधबार भ्रिकुटी मण्डपमा सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले नेतृत्व चयनको क्रममा विभिन्न समूह देखा परे पनि महाधिवेशनपछि पार्टी झनै एकढिक्का भएर अघि बढ्ने बताएका हुन्। उनले पार्टीभित्रको नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा हुनु लोकतन्त्रको सुन्दर अभ्यास भएको पनि बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत बन्ने नयाँ सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर रहेको बताएकी छन्। बुधबार ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइएको बताउँदै निर्वाचन मार्फत बन्ने नयाँ सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर रहेको बताएकी हुन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले घोषित निर्वाचनलाई सफल गराउन जेनजी लगायत सबै सहयोग गर्नुपर्ने बताएका छन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उनले चुनाव हुन दिन्न भन्ने छुट जेनजीलाई नरहेको बताएका छन्। अहिले आएर जेनजीहरूको स्वर परिवर्तन भएकोमा चिन्ता व्यक्त गर्दै मेयर महर्जनले जेनजीहरू सानै भएकाले बुद्धि पलाइ नसकेको टिप्पणी गरेका छन्। कार्यक्रममा महानगरले विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरेको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप गर्न आग्रह गरेको हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगको म्याद सकिन लाग्दा बयान लिने क्रम नै जारी रहेको भन्दै म्याद थप गर्न आग्रह गरेको हो। कार्कीले अबको केही दिनमा पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायत राजनीतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी भएको बताएका छन्। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले शुक्रबार विश्वासको मत लिने भएका छन्। प्रदेशसभालाई पत्र मार्फत उनले पुस 4 मा विश्वासको मत लिने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। यसअघि काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका यादव 19 मङ्सिरमा मुख्यमन्त्री नियुक्त भएका थिए। त्यसैगरी मध्य प्रदेशमा रिक्त रहेको सभामुख पदका लागि पुस 6 गते निर्वाचन हुने भएको छ। नेपाल सरकार र एसियाली विकास बैङ्क बीच सार्वजनिक वित्त व्यवस्थापन र हस्तान्तरण सेवा वितरण कार्यक्रमको सुदृढीकरण उपकार्यक्रम 2 का लागि सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित एक समारोहका बीच उक्त हस्ताक्षर गरिएको हो। एसियाली विकास बैङ्कद्वारा उक्त कार्यक्रमका लागि नेपाल सरकारलाई 100 मिलियन अमेरिकी डलर बराबरको नीतिमा आधारित ऋण सहायता उपलब्ध गराएको छ। नेपालको सार्वजनिक वित्तीय व्यवस्थापनका लागि सार्वजनिक स्रोतहरूको प्रभावकारी उपयोग गर्दै सेवा प्रवाहलाई सुदृढ बनाउने कार्यक्रममा यस कार्यक्रमको योगदान रहनेछ। कम्बोडियाले सीमा क्षेत्रमा भएको झडपमा कम्बोडियामा मृत्यु हुने नागरिकको संख्या 17 पुगिसकेको उल्लेख गर्दै थाई सैन्य बलले कम्बोडिया क्षेत्रमा हवाई आक्रमण र गोलाबारी जारी राखेको बताएको छ। कम्बोडिया थाइल्यान्ड सीमा द्वन्द्व डिसेम्बर 7 देखि पुनः सुरु भएको छ भने दुवै पक्षले एकअर्कालाई आक्रमण सुरु गरेको आरोप लगाएका छन्। र आइसिसी पुरुष टी20 विश्वकप 2026 ट्रफी टुर सुरु भएको छ। टुर अन्तर्गत एसियाका विभिन्न देशहरूमा ट्रफी पुर्याइनेछ। भारतसहित श्रीलङ्का, कतार, ओमान, नेपाल, बहराइन र मङ्गोलियामा T20 विश्वकपको ट्रफी ल्याइनेछ। पुरुष T20 विश्वकप 2026 फेब्रुअरी 7बाट भारत र श्रीलङ्कामा सुरु हुँदैछ। आइसिसी T20 विश्वकप 2026मा नेपाल समूह सीमा रहेको छ। दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.